नमस्कार। बीएड प्रथम वर्षको कम्पल्सरी इङ्ग्लिसको युनिट 27मा एउटा एकदमै महत्त्वपूर्ण टपिक छ, कप्युलर भर्ब्स। यो सुन्दा अलि अप्ठ्यारो लाग्न सक्छ, तर चिन्ता नलिनुहोस्। आज हामी यसलाई एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। आज हामी के के कुरा गर्छौं त? पहिले त कपुलर भर्ब भनेको के हो भनेर बुझ्छौं। त्यसपछि यसका प्रकारहरू अनि कपुलर र नन कपुलर भर्ब बीचको फरक के हो भनेर हेर्छौं। केही विशेष प्रयोगहरू पनि छन्, त्यो पनि हेर्छौं र अन्त्यमा केही अभ्यास गरेर हामीले सिकेको कुरालाई पक्का गर्छौं। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। कपुलर भर्ब भनेको आखिर के हो त? सामान्यतया भर्ब भन्ने बित्तिकै हाम्रो दिमागमा काम वा एक्सन भन्ने आउँछ, होइन र? तर के साँच्चै सबै भर्बले एक्सन नै देखाउँछन् त? आउनुहोस्, यही कुरा आज हामी खोतल्नेछौँ। यो वाक्यलाई एकछिन हेरौँ है। She looks nice. यहाँ लुक्स शब्दले कुनै काम गरेको देखाएको छ र? जस्तै "She looks at the picture" भन्दा त हेर्ने काम बुझिन्छ, तर यो वाक्यमा लुक्सले सी कस्ती देखिन्छे भनेर नाइससँग जोड्ने काम मात्रै गरेको छ। हो, यही जोड्ने काम गर्ने भर्ब नै कपुलर भर्ब हो। यसलाई लिङ्किङ भर्ब पनि भनिन्छ, किनभने यसले कर्ता अर्थात् सब्जेक्टलाई त्यसको विशेषता बताउने शब्दसँग लिङ्क गरिदिन्छ। यसले कुनै एक्सन देखाउँदैन। यो नै यसको सबैभन्दा ठूलो चिनारी हो। यसलाई अझै सजिलोसँग बुझ्नलाई एउटा पुल सम्झौँ। कोपुलर भर्ब भनेको एउटा पुल जस्तै हो, जसले सब्जेक्ट अर्थात् कर्तालाई त्यसको डिस्क्रिप्सन अर्थात् विशेषतासँग जोड्छ। एकातिर सी, अर्कोतिर नाइस र बीचमा लुक्सले पुलको काम गरेर दुईलाई जोडिदियो। कति सजिलो! ल, अब कोपुलर भर्बको काम के हो भन्ने त थाहा भयो। अब लागौं यसका मुख्य प्रकारहरूतिर। सबैभन्दा कमन, मतलब सबैभन्दा धेरै प्रयोग हुने कपुलर भर्बहरू बीका रूपहरू हुन्: am, is, are, was, were। जस्तै "They are very healthy for their age" भन्ने वाक्यमा आरले देलाई उनीहरूको अवस्था भेरी हेल्दीसँग जोड्ने काम गरेको छ। दोस्रो प्रकारमा पर्छन् सेन्स भर्ब्स, अर्थात् हाम्रो इन्द्रियहरूसँग जोडिएका क्रियाहरू, जस्तै look, sound, feel, smell, taste। यिनीहरूले सब्जेक्ट कस्तो देखिन्छ, सुनिन्छ वा महसुस हुन्छ भनेर वर्णन गर्छन्। "He looks younger" भन्दा उसले हेर्ने काम गरेको होइन, ऊ कस्तो देखिन्छ भन्ने कुरा बताइएको हो। तेस्रो प्रकारले चाहिँ अवस्थामा आएको परिवर्तनलाई देखाउँछ, जस्तै बिकम, गेट, ग्रो, टर्न। यिनीहरूले एउटा अवस्थाबाट अर्कोमा परिवर्तन भएको देखाउँछन्। उदाहरणमा हेर्नुहोस् त, ग्रोइङ ओल्ड भनेको बुढो हुँदै जानु वा टर्निङ ग्रे भनेको कपाल सेतो हुँदै जानु। र चौथो प्रकार हो धारणा वा परिणाम जनाउने क्रियाहरू। Seem, appear, prove, turn out जस्ता भर्ब्सले सब्जेक्ट कस्तो लाग्छ वा कुनै कुराको परिणाम के भयो भन्ने जनाउँछन्। जस्तै "It seems that there's plenty of money." यसको मतलब पैसा प्रष्टै छ जस्तो लाग्छ। अब एउटा एकदमै महत्त्वपूर्ण कुरा, कहिलेकाहीँ एउटै भर्बले दुई फरक भूमिका खेल्न सक्छ, कप्युलर पनि, नन कप्युलर अर्थात् एक्सन भर्ब पनि। हो, यहीँनेर धेरैजना झुक्किने गर्छन्। त्यसैले यो भिन्नता छुट्याउन जान्नु एकदमै जरुरी छ। यो स्लाइडमा हेरौँ त, यहाँ कुरा एकदमै छर्लङ्ग हुन्छ। पहिलो उदाहरण हेरौँ, "The flowers smell lovely." यहाँ स्मेलले फूलको विशेषता बतायो, फूलको बास्ना राम्रो छ भनेर। तर अर्कोतिर हेर्नुहोस्, "Why are you smelling the flowers?" यहाँ त सुँघ्ने काम भइरहेको छ। देख्नुभयो नि? एउटै शब्द, तर वाक्यको अर्थ अनुसार त्यसको भूमिका नै फरक। यो भिन्नतालाई समात्न सक्नु नै मुख्य कुरा हो। ल, अब कपुलर भर्बसँग जोडिएका केही विशेष प्रयोगहरू र प्याटर्नहरूको बारेमा कुरा गरौँ। यिनीहरूले वाक्यलाई सही र प्राकृतिक बनाउन धेरै मद्दत गर्छन्। केही कपुलर भर्ब्सहरू निश्चित एडजेक्टिभहरूसँग मात्रै आउँछन्, जस्तै रङमा परिवर्तन देखाउन प्राय गोको प्रयोग हुन्छ, "Jenny's face went red." सिप, स्वास्थ्य वा मौसममा आएको परिवर्तनको लागि गेट प्रयोग हुन्छ, "It's getting dark." र ढिलो प्राकृतिक प्रक्रियाको लागि ग्रो, ग्रोइङ ओल्ड। यसका साथै केही फिक्स्ड एक्सप्रेसन्स, मतलब वाक्यांशहरू पनि हुन्छन्। यिनीहरूलाई नियमले भन्दा पनि जस्ताको तस्तै याद गर्दा राम्रो हुन्छ, जस्तै go crazy, come true, fall asleep।
उदाहरणको लागि, "Be careful what you wish for, it might come true." मतलब जे मागिन्छ त्यो साँचो हुन सक्छ है। ल, अब हामी अन्तिम खण्डमा आइपुग्यौं। अहिलेसम्म सिकेका कुराहरूको छोटो सारांश हेरौं अनि त्यसपछि हाम्रो बुझाइलाई जाँच्नको लागि केही अभ्यास पनि गरौंला। भनेपछि आजको मुख्य कुरा के हो त? कोपुला भर्बले सब्जेक्टलाई त्यसको डिस्क्रिप्सनसँग जोड्छ। यो एउटा पुल हो वा यसलाई बराबर is equal to चिन्हको रूपमा पनि सोच्न सकिन्छ। जस्तै, "She is nice. The flowers are lovely." ल, अब पालो अभ्यासको। यो खाली ठाउँमा सही विकल्प के होला? I hope it doesn't dash true. अप्सनहरू छन् गेट, कम र टर्न। एकछिन सोचौँ त। हो, सही उत्तर हो कम, किनभने कम ट्रु एउटा फिक्स्ड एक्सप्रेसन हो जसको अर्थ हुन्छ साँचो हुनु। हामी गेट ट्रु वा टर्न ट्रु भन्दैनौँ। अब अर्को प्रश्न। The apples on the tree are slowly dash red. यहाँ के होला? टर्निङ के टर्निङ आउट? यसको सही जवाफ हो टर्निङ। याद छ नि, रङमा आउने क्रमिक परिवर्तन देखाउन हामी टर्न क्रियाको प्रयोग गर्छौं। स्याउहरू बिस्तारै रातो हुँदैछन्। ल, आजको हाम्रो यो चर्चापछि कपुलर भर्ब्सबारे धेरै कुराहरू स्पष्ट भयो होला भन्ने आशा छ। तर यो त भयो सिक्ने कुरा। अब असली प्रश्न त के हो भने आफ्नो लेखाइलाई अझ राम्रो, अझ जीवन्त बनाउन यी भर्ब्सलाई कसरी प्रयोग गर्ने त? यो प्रश्नमा एकपटक विचार गरौँ है। आजलाई यति नै, फेरि अर्को विषयमा भेट हुने नै छ।